प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार पछिल्लो समय एकपछि अर्को सङ्कटमा फस्दै गइरहेको छ। आफ्नै कमजोरीका कारण प्रतिपक्षदेखि सडक र सदनसम्मै निशानामा परेको सरकार प्रतिक्रियाविहीन बन्दा बचाउमा सत्तारूढ दल रासोपाले नै अग्रसरता लिएको छ। पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकारले गरेका अपजसको सामना रासोपा सभापति रवि लामिछानेले गरिरहेका छन्। प्रधानमन्त्री शाहले सीमाको विषयमा बोल्दा होस् वा पछिल्लो समय मधेसमा चर्किएको हिंसात्मक झडपमा समेत लामिछाने नै सक्रिय भएर सरकारको बचाउमा उत्रिएका छन्।
हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ, तर हरेक दिन उस्तै हुँदैन। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो? हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, त्यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्दछ र घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउनको लागि समय लाग्छ।
प्रधानमन्त्रीको भूमिकामा बालेन्द्र शाह भए पनि सभापति लामिछानेको सक्रियतालाई हेर्दा लाग्छ उनी नै देशको सरकार प्रमुख हुन्। सरकार बनेको यो 4 महिनाको अवधिमा प्रधानमन्त्री फेसबुकको स्ट्याटसमा मात्रै सीमित हुँदा लामिछाने भने संवाददेखि मैदानसम्मै उत्रेर अभिभावकत्व निर्वाह गरिरहेका छन्। अहिले जहाँ समस्या पर्छ त्यहाँको सङ्कट टार्न लामिछानेले अग्रसरता लिइरहेका छन्। अहिले सभापति लामिछानेले मात्रै होइन, सरकारको बचाउमा सिङ्गो पार्टी नै सक्रिय हुन खोज्दैछ। सरकार कहाँ छ भन्दै विपक्षी दलका सांसदहरूले संसदमा प्रश्न गर्दा रासोपाका सांसद यज्ञमणि नेउपानेले सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ भन्दै जवाफ फर्काएका छन्।
सरकार मलमपट्टि गर्दैछ, सरकार उपचारमा तल्लीन छ, सरकार साम्प्रदायिक हिंसा नहोस् भनेर नागरिकहरूलाई भन्दैछ। यतातर्फ तपाईहरूको ध्यान जाओस्।
तर रासोपा सांसदले सरकार मलमपट्टि लगाउँदैछ भनिरहँदा घर घरमै राहदानी पुर्याउने ढोल पिटेको सरकारलाई राहदानी विभागमा सेवाग्राहीको लाइनले गिज्याइरहेको छ। प्रधानमन्त्रीको कार्यशैलीको चौतर्फी विरोध हुँदा पनि छाती थापेर अघि बढेका रविका सामु चुनौतीका पहाड छन्। तर पनि उनले आफू अग्रभागमा रहँदै पार्टी पंक्तिलाई नै सरकारको बचाउमा उतार्न सुरु गरेका छन्। उनै रविले सरकारमाथि उठ्ने प्रत्येक प्रश्नको जवाफ पनि प्रवक्ता बनेर आफैले दिने गरेका छन्। यो 4 महिनाको अवधिमा रवि र बालेन बीचको भित्री मतभेदको ग्राफ पनि बढेको छ। रवि पक्षका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले होस् वा शिशिर खनालसँग प्रधानमन्त्रीको टसल मिलाउने बाध्यताले रवि हैरानीमा छन्। अहिले मधेसमा सल्किएको आगो मत्थर पार्न मनिष झा लगायतका सांसदलाई फकाउँदै मधेस झार्ने तयारी गरिरहेका छन्। त्यस्तै आफू पक्षका मन्त्री सस्मित पोखरेल र सुदन गुरुङको कामलाई नजरअन्दाज गरिरहँदा रवि पक्षका मन्त्रीमाथि भने दोष थुपार्न प्रधानमन्त्री तल्लीन छन्। एकातिर पार्टीकै सभापति रवि लामिछानेले सर्वदलीय बैठक राखे पनि प्रधानमन्त्री र गृहमन्त्री दुवै उपस्थिति नहुँदा अहिले यसको चर्को आलोचना पनि भइरहेको छ। तर उक्त बैठकको औपचारिक जानकारी सरकारलाई नभएको सरकारी पक्षबाट बाहिर आएको छ। त्यसकारण पनि प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। सर्वदलीय बैठक सरकार सञ्चालन गरेको दलको प्रमुखले नभई प्रधानमन्त्रीले आह्वान गर्नुपर्ने हो। तर पुराना दलका नेतासँग एउटै बैठकमा नबस्ने बालेनको हट अझै पनि उस्तै देखिँदा सरकार लाठी र स्ट्याटसमा नै सीमित हुन थालेको प्रतिपक्षको आरोप छ।
यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन भन्ने गहिरो चिन्ता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यस अर्थमा यो सरकारलाई असफल हुने छुट पनि छैन। तपाईँहरू असफल हुनुभयो भने तपाईँहरू मात्रै असफल नहुने, नेपाल राष्ट्र नै असफल हुने खतरा छ।
सुकुम्बासी बस्ती हटाउने विषयमा सभापति रवि स्वयं सरकारसँग असन्तुष्ट थिए, तर पर्याप्त तयारी बिना उनीहरूलाई बिचल्लीमा पारिएपछि उनले सरकारको निर्णयको खरो बचाउ गरे। बालेनले सल्लाहकारलाई गोप्य रूपमा छिमेकीसँगको सम्बन्ध सुधार गर्न दूतका रूपमा पठाइरहेका बेला रवि भारत र चीनको सम्बन्ध सन्तुलित गर्ने प्रयत्नमा छन्। विभिन्न नियुक्तिमा प्रश्न उठे पनि डिफेन्स गर्ने काम रविले नै गरिरहेका छन्। मन्त्रीहरूको कार्य सम्पादनदेखि हरेक निर्णयहरूमा सरकारका प्रवक्ता भन्दा रविको प्रतिवाद बढी देखिन्छ। सरकारका काममा हस्तक्षेप गर्न नसके पनि सरकारका कामको बचाउ गरिरहेका छन्। यसअघि प्रतिपक्षले सरकारमाथि निरन्तर प्रहार गरे पनि प्रतिकारमा भने रासोपा चुक्दै आएको थियो। तर पछिल्लो समय सरकारमाथि घेराबन्दी बढ्दै गएपछि रासोपाको सिङ्गो पंक्ति नै सरकारको बचाउमा लागि परेको छ। कार्यकारी प्रमुख बालेन शाह केवल सामाजिक सञ्जालमा स्ट्याटस र हठमा सीमित भइरहँदा सरकारको साख जोगाउन रास्वपा र यसका सभापति लामिछानेले एकहोरो ढाल बन्नुपर्ने बाध्यता आइपरेको छ। तर सरकार परिणाममुखी कार्यशैली र न्यूनतम जवाफदेहितामा नउत्रिएसम्म केवल बचाउको राजनीतिले मात्रै यो सङ्कट टर्ने भनी देखिँदैन।